दर्शक श्रोताहरू, यति बेला भुन्टी भागमा भने गाउँकी पातली भाउजू यति बेला पोइल गएकी छिन्। हो साथीहरू, बारम्बार यस्तै अवस्थामा पोइल गइरहने यी पातली भाउजू र वातावरण यानि कि गाउँ समाजलाई नै दूषित बनाइरहने यी पातली भाउजू भने यति बेला कुले लाम ठोकेकी छिन्। साथीहरू, अब बारम्बार यस्तै अवस्थामा यानि कि नराम्रो अखबारहरू फैलाइरहने यी पातली भाउजूलाई सुकुमायाले बारम्बार शपथहरू सिकाउँदै सम्झाइ बुझाइ गर्दै यता ती श्रीमान श्रीमतीको सम्बन्धलाई जोगाइराख्ने प्रयत्न निकै पटक गरेको दृश्य हामीले देख्दै आइरहेका थियौँ। हो साथीहरू, यस पटक पनि अब श्रीमान यानि कि आफ्नै श्रीमान श्रीमतीदेखि दिक्क मानेर अब भने यसलाई मैले अपनाउने पनि छैन र मैले यसलाई केही शपथ सिकाउने पनि छैन र केही सजाय दिलाउनेवाला पनि छैन। सुकुमाया बहिनी, यसले गरेको कर्मको फल आफै भोग्छे भनेपछि हुन्छ त, अब तपाईँले भन्नुहुन्छ भने म के भनौँ भनेर होइन भने मैले यसलाई असत्यलाई मैले यत्तिकै छाड्ने छैन, शपथ सिकाएर छाड्ने कि के गर्ने दाइ भनेर सोधिरहेकी थिइन्। हो साथीहरू, अब श्रीमानबाट यस्तो जवाफ पाएपछि सुकुमायाले ती पातली भाउजूलाई छाडिदिएकी छिन्। साथीहरू, अब यसरी बुढाले निकै दुःख यानि कि घर व्यापार सम्हालेर पनि गाई बाख्रा पालेर सुखका साथ यानि कि माया गरेर राखिरहेका थिए भने अब श्रीमानको मायालाई नबुझेर यसरी लत्याएर ती केटासँग कुले लाम ठोकेकी पातली भाउजू यति बेला अब सम्बन्ध यानि कि आफ्नो श्रीमान श्रीमती बीचको सम्बन्धलाई टुक्राएर हिँडेकी छिन्। साथीहरू, अब यसरी दुःख सुख गरेर घरमा गाई बाख्रा पालिरहेको अवस्थामा त्यही पनि सबै बेचेर पैसा पोको पारेर ती यानि कि परपुरुषसँग पोइल हिँडेकी पातली भाउजूलाई अब भने ती श्रीमानले थाहा पाएपछि पछि पछि खोज्दै गएको अवस्थामा बाटामा भेटाउँछन् र यसै अवस्थामा टोकले र सुकुमायाले पनि त्यही अवस्थामा भेटेपछि यसरी यानि कि पातली भाउजूको नियत ठिक नभएको कुरा सुकुमायालाई राम्रोसँग थाहा भएकै कारण यति बेला पातली भाउजूलाई समाउँदै किन यसरी आत्तिँदै हिँड्नुभएको र दाई पनि पछि पछि हुनुहुन्छ त भनेर सोधे पश्चात अब सबै यथार्थ कुरा भनेपछि अब भने ती यानि कि अब मैले लगेको पैसा दिएँ, मैले यसलाई केही पनि गर्दिनँ भनेपछि अब ती पैसा पनि रिटर्न दिएकी थिइन्। हो साथीहरू, अझै पैसा हेरेर मोहित भएकी ती पातली भाउजू भने पैसा दिनुभन्दा त तिमीसँगै जान्छु नि भनेर ती केटालाई छाड्न खोजिरहेकी थिइन् भने त्यसो भए अब तेरो श्रीमानसँग जाने भए मसँग लिएको सारा रकम तैँले पुर्ताल गर्नुपर्छ भनेपछि अब मैले त्यसै पो भनेको हो त भनेर अब ती यानि कि तिमीलाई पैसै चाहिएको होइन त भनेर त्यो पैसा मुखभरि पुग्ने गरी छरिदिएकी थिइन्। हो साथीहरू, अब श्रीमानले पनि यस्तो चोट माथि चोट पाइरहेको श्रीमानले फालिदिएको पैसा बटलिरहेको अवस्थामा हामीले देख्न पाएका थियौँ भने यसै अवस्थामा साथ सपोर्ट यता सुकुमाया र टोकलेले दिइरहेको अवस्था थियो। हो साथीहरू, अब भने के यसरी हिँडेकी श्रीमतीले पक्कै सुख पाउलिन् त? साथीहरू, यति धेरै माया गर्ने श्रीमानलाई नबुझेर हिँडेको परिणाम पक्कै पनि ती पातली भाउजूले बुझ्न पर्नेछ। साथीहरू, अब भने यता भुन्टीले आफूले पाउने हक अधिकार प्राप्त गरेर चाँडोभन्दा चाँडो भूपेन्द्रसँगको सम्बन्धलाई टुक्राउन चाहन्छन् र आफ्नी मितिनी सुकुमायाको साथ पाएर कहीँ कतै भुन्टीको मनमा पनि उमङ्ग छाएको छ भने आशाहरू यानि कि मरेको आशाहरू पलाइरहेको दृश्य हामीले देख्न पाएका छौँ। साथीहरू, अब आफ्नी बहिनी भुन्टीलाई भेटेर केही गुनासोहरू यता टोकले दाजुले पनि भुन्टीप्रति पोखेका थिए भने भुन्टीले पनि अब के गर्नु त दाजु, मेरो कर्मै यस्तो रहेछ, सबैलाई दुःख दिने भनेर दुखेसोहरू पोख्दै थिइन्। साथीहरू, जे जस्तो भए पनि अब तिमीले यति धेरै साथ सपोर्ट दिने र माया गर्ने मितिनी सुकुमाया पाएकी छेउ, अब सबै भुल भनेर भनिरहेका थिए टोकलेले। हो साथीहरू, अब भने यता भुपेन्द्र सारा आफ्नो नाउँमा भएको सम्पत्ति भुन्टीले आधी लिन्छन् भन्ने कुराले निकै छटपटिएका छन् भने उठबस गर्नसम्म नसकेका भुपेन्द्र निकै छटपटिँदै लछार पछार गर्दै हिँड्ने प्रयासमा जारी छन्। जेरीले पनि अब आधी भएको सम्पत्ति यानि कि भुन्टीले तिम्रो नाउँमा भएको सम्पत्ति आधी लाने भई अनि फेरि बचत यानि कि बाँकी रहेको सम्पत्ति पनि अब तिम्री भाउजू श्रेयाले आफ्नो नाउँमा गराउने भई, अब यति गरेपछि हाम्रो हालत के हुन्छ भनेर निकै कुराहरू सुनाइरहेकी थिइन्। हो साथीहरू, अब म यसरी छाड्दिनँ, त्यसलाई मैले कहाँ दिन्छु र भनेर मुखले निकै छटपटिँदै उठबस गरिरहेका लचार पचार गरी भइरहेका छन् भुपेन्द्र। साथीहरू, अब जे भए पनि तपाईँ चुप लाएर बस्नुहोस् भनेर यता श्रेया पनि निकै आक्रोशित देखिएकी छिन् भने पक्कै पनि अब भुन्टी र सुकुमाया मिलेर आफूले पाउने हक अधिकार र न्याय प्राप्त गरेर मात्रै चाँडोभन्दा चाँडो भुन्टी त्यस घरबाट बहिष्कार हुनेछिन् र आफ्नो नाता सदाका लागि त्यागेर आफ्नो बाटो मोड्नेछिन्। हो साथीहरू, अब त्यस घरलाई छाडेपछि पक्कै पनि भुन्टीको दुःखको दिनहरू जानेछन् र पक्कै पनि एक दिन भुन्टीको जीवनमा खुसीले बहार छाउनेछ। अहिलेको अवस्थामा निकै कठिनाई र कष्टहरू सहन परे पनि अब यता सुकुमायालाई पनि आफ्नी मितिनी भुन्टीको बारेमा निकै चिन्ता परिरहेको छ। अझै पनि यस्तो अवस्थामा पनि हाम्री मितिनी भुन्टीले अझै पनि त्यस असत्यलाई यानि कि भूपेन्द्रलाई नै मनमुटुमा सजाएर राख्नु भएको छ दाइ, र कसरी बस्नु बिर्सन सक्नुहुन्छ होला र यस नातालाई टुक्राए पनि अब त्यसको बारेमा नराम्रा कुराहरू हामीले यानि कि भुन्टी यानि कि मितिनीलाई सजिलोसँग छोड्न सक्ने बनाउनुपर्छ र नत्र त यसरी भुन्टीले यानि कि मितिनीले ती असत्यलाई भुल्न र मनबाट हटाउन सक्नुहुन्न भनेर निकै कुराहरू गरिरहेको दृश्य हामीले देख्न पाएका छौँ। साथीहरू, अब आउने नयाँ भुन्टी भागले कस्तो मोड ल्याला त यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै सल्लाह सुझाव अनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न भने नभुल्नुहोला। हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।